चाहिँ अलिकति डिटेलमा कति लाख जति चाहिँ ऋण छ भन्दै हुनुहुन्छ सरले यसो समग्र रूपमा?
यसको चाहिँ खास चाहिँ कति छ भने लगभग 10 लाख रुपियाँभन्दा अलिकति बेसी आएको छ।
खर्च टोटल 10 लाख समग्र रूपमा भन्नुपर्दा।
10 लाख, 10 लाख आएको छ। अब घरको अलिकति स्पेस पनि अलिकति ठुलै छ।
हजुर।
अनि लगभग हाम्रो चाहिँ शुभचिन्तकज्यूहरूले हामीलाई चाहिँ 5,95,000 जस्तो यस्तै पठाउनु भएको रहेछ, होइन?
हजुर, लगभग 6 लाख।
6 लाख, 4 लाखको 4 लाखभन्दा अलिकति बेसी ऋण छ।
हजुर।
तर यो 4 लाख पनि यति ऋण लाग्ने थिएन।
हजुर।
यहाँ चाहिँ कुरो के भएको छ भनेदेखि हामीलाई जुन सामान हामीलाई उपलब्ध गराउँछु भन्नुभएको थियो त्यो सामान उपलब्ध गराउनु भएको छैन।
प्रस्ताव भनिदिनु है।
र अब हामीले यो घर बनाएर चाहिँ लगभग 1.5 महिना जति हामीले वेट गऱ्यौँ। यो घर अस्ति नै हस्तान्तरण गर्नुपर्ने हो। यो परिवारलाई अस्ति नै यो घरमा हामीले चाहिँ हस्तान्तरण गरेर यो घर चाहिँ जिम्मा लगाएर उहाँहरूलाई खाना पिना बस्न व्यवस्था गर्नुपर्ने हो। अब हावा हुनेको दिनहरू आइसक्यो। अलिक चाँडोभन्दा चाँडो हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ यो घर हस्तान्तरण गर्नुपर्छ भनेरै सामानहरू लिएर आएर हामीले यो घरमा लगाएका छौँ। बिल छ जस्ताको जस्तै, दोकानमा गएर बुझे पनि हुन्छ, जहाँ गएर बुझे पनि हुन्छ, होइन?
हजुर। हजुर। हजुर।
हामीले सामानहरू पनि डिस्काउन्ट गरेर सामानहरू लिएर आएका छौँ। र उहाँहरूले दिन्छु भनेको चिजहरू चाहिँ जे के के दिन्छु भन्नुभएको थियो, उहाँहरूले त्यो सामान दिनको लागि अथवा त्यो बिल तिर्दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँले भनेअनुसार यो अब सङ्घ संस्थाले म यो झार्छु भन्ने बित्तिकै तपाईँले त अर्डर दिने बित्तिकै झार्ने त हो काम यहाँ नरोकियोस् भनेर।
हो।
अब विदेशबाट दाताहरूले त म दिन्छु भनेर बोलाइराख्दैन नि त, उसले त 1 रुपियाँ 2 रुपियाँ 1000 500 दिइहाल्ने हो।
होइन, दाताहरूको लागि म दसौँलाई जोडेर उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र उहाँहरूप्रति म एकदम खुसी आभार व्यक्त गर्न चाहन्छु। र अझै पनि हामीले हिसाब सार्वजनिक गरेको थियौँ, उहाँहरूले पनि यति ऋण लागेको छ भनेर उहाँहरूले पठाइदिनुहुन्छ, हामीलाई विश्वास छ। तर एउटा कुरो के हो भनेदेखि हामीलाई जति पनि देश विदेशबाट दिनुभएको छ उहाँहरूले एकदम स्वच्छ मनले भगवान रूपी दाताहरू चाहिँ जन्मिएर हामीलाई साथ सहयोग गर्नुभएको छ। र दाताहरूले दिए अनुसार हामीले काम पनि एकदम राम्रो गरेका छौँ।
हजुर।
काहीँ कसैले खोट निकालो, काहीँ त्यस्तो भयो भने त्यसको जवाबदेही म आफै रहनेछु।
हजुर।
यसमा कुनै पनि दायाँ बायाँ कुनै पनि हुनेवाला छैन।
हिसाब त गरिसक्नुभयो नि, हिजो यहाँ सुष्मा याखा र सनम याखासँग तपाईँले घरमै आएर दिनभर हिसाब गर्दै हुनुहुन्थ्यो होइन?
हो,
हिसाब त गरिसक्नुभयो नि।
हामीलाई त्यो हिसाब गर्न 3 दिन जति लाग्यो।
हजुर।
यसमा चाहिँ के थियो भनेदेखि अब मसँग पनि सबै हिसाब थिएन क्या सर। अब हाम्रो सनम सरले पनि कति अब सामानहरू ल्याइराख्नु भएको थियो, अब त्यो त दुईतिरकै हिसाबहरू गर्नु पऱ्यो, होइन?
हजुर।
अब यहाँ तपाईँको यहीँ हार्डवेयरमै तपाईँको 1 लाख लगभग 93,000को सामान आइसकेको छ त्यहीँबाटै, होइन?
हजुर।
अब त्यसमा चाहिँ अब सनम सरले नि ल्याउनुहुन्छ, त्यहाँ चाहिँ मेरो नाम लेखिएको छ, मैले झुट बोल्नु हुँदैन, होइन?
हजुर।
सामान अब उहाँले नि अब ल्याइराख्नु भएको छ। कहिलेकाहीँ भ्याएको बेलामा मात्रै यसो फोनबाट मात्रै म मगाइदिने हो र प्रायः जसो सामान चाहिँ उहाँ आफूले ल्याउनुहुन्छ। र हामीले हिसाब लगभग हिसाबहरू गरिसकेका छौँ।
विदेशी दाताहरूले त त्यत्रो 6-6 लाख दिनुभयो भने अब केही म संस्थाको नामहरू त भन्दिनँ, ती संस्थाहरूले अब भनिसक्नु भएको रहेछ, कसैले टिन दिन्छु, कसैले कर्नल लगाइदिन्छु, कसैले अब होइन सिमेन्ट दिन्छु भन्नुभएको रहेछ। विदेशमा बस्ने त्यत्रो दर्शक श्रोताहरूले त ट्याक्क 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 अब पैसा पठाइदिनु भयो होइन, थोपा थोपा मिलेर त समुद्र बन्ने हो।
हजुर हो।
यत्रो धरानमा नाम चलेको सङ्घ संस्थाहरूले चाहिँ किन टाइममा पैसा नदिएको?
अब उहाँहरूले अहिले दिन्छु भनेको चिज हामीलाई उपलब्ध गराउनु भयो भनेदेखि हामीलाई 2,88,000 मात्रै ऋण लाग्छ। 2 लाख समथिङ 88-90 हजार, 2,88,000 रुपियाँ, त्यही 2,70-80 हजार यस्तै समथिङ कति ऋण लाग्छ।
सङ्घ संस्थाले 2 लाख जति दिनु बाँकी छ।
उहाँहरूले चाहिँ दिन्छु भनेको चिज हामीलाई उपलब्ध गराउनु भयो भने लगभग 2,70-80 हजार रुपियाँ चाहिँ हामीलाई त्यति चाहिँ ऋण चाहिँ लाग्छ फेरि लाग्न चाहिँ। तर घर जस्तो कुरा हो, घर बनाउनको लागि मामुली कुरा छैन र अगुवाई भएर काम गर्नको लागि पनि मामुली कुरा छैन, घर बन्ने कुरा हो।
हजुर।
फेरि अब नेपालमा महँगी आइयो, फेरि हामीले अलिकति यो अन्डरग्राउन्ड गऱ्यौँ, सबै बिजुलीहरू पनि अन्डरग्राउन्ड गरेका छौँ, सबै अलिकति सिस्टम। भोलि त्यो दाताहरूले दिएको पैसा चाहिँ हामीले चाहिँ बालुवामै पानी हाले जस्तो भएछ कस्तो खत्तम भन्ने खालको भावना चाहिँ नहोस् भनेर काम चाहिँ।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यो डाँडा घोपामा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईहरुलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ चाहिँ केही समय अघि चाहिँ यहाँ अग्नि पीडित सुष्मा याखा बहिनी र सनम याखा भाइको घर चाहिँ हुन्छ नि अब ग्यासको सिलिन्डर लिकेज भएर सारा सम्पत्ति ढस्टा भएको थियो। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अब मेयरहरूको साम्पाङज्यूको नेतृत्व लगायत हाम्रो लिला सर लगायत थुप्रो श्रमदाताहरू लगायत 6वटा सङ्घ संस्था लगायत यहाँनिर यो हुन्छ नि अब श्रमदानबाटै र विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले डोनेसन गरेर यो यस्तो राम्रो चिटिक्कैको घर बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो घर सर्नुको लागि साइत हेर्दै हुनुहुन्छ अरे यो धनीले, अनि हाम्रो लिला सरले पनि भन्नुभयो यो घरमा अहिलेसम्म कति खर्च भयो र कति ऋण छ भनेर चाहिँ उहाँले आज डिटेलमा भन्छु भनेर चाहिँ म पनि आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यो घरको तपाईँहरूलाई भित्र भिजिट पनि गराउन चाहन्छु। घर चाहिँ एकदमै राम्रो बनेको छ। अब यो घर बनाउँदा होइन अब रत्र खट्नुहुने सहयोग गर्नुहुने सङ्घ संस्थाहरू चाहिँ तपाईँहरूले सरर देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो स्क्रिनमा जस्तोको तस्तै राखिदिएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई घर भिजिट गराउन चाहन्छु। यहाँ हाम्रो लिला सर हुनुहुन्छ। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर सर, हजुर।
यतापट्टि बसिदिनु न। यसको आज चाहिँ अलिकति डिटेलमा कति लाख जति चाहिँ ऋण छ भन्दै हुनुहुन्छ सरले, यसो समग्र रूपमा
यसको चाहिँ खास चाहिँ कति छ भने लगभग 10 लाख रुपियाँभन्दा अलिकति बेसी आएको छ।
खर्च टोटल 10 लाख समग्र रूपमा भन्नुपर्दा।
10 लाख, 10 लाख आएको छ। अब घरको अलिकति स्पेस पनि अलिकति ठुलै छ।
हजुर
अनि लगभग हाम्रो चाहिँ शुभचिन्तकज्यूहरूले हामीलाई चाहिँ 5,95,000 जस्तो यस्तै पठाउनु भएको रहेछ होइन।
हजुर हजुर, लगभग 6 लाख।
6 लाख, 4 लाखको 4 लाखभन्दा अलिकति बेसी ऋण छ।
हजुर
तर यो 4 लाख पनि यति ऋण लाग्ने थिएन।
हजुर,
यहाँ चाहिँ कुरो के भएको छ भनेदेखि हामीलाई जुन सामान हामीलाई उपलब्ध गराउँछु भन्नुभएको थियो त्यो सामान उपलब्ध गराउनु भएको छैन।
प्रस्ताव भनिदिनु है।
र अब हामीले यो घर बनाएर चाहिँ लगभग 1.5 महिना जति हामीले वेट गऱ्यौँ। यो घर अस्ति नै हस्तान्तरण गर्नुपर्ने हो। यो परिवारलाई अस्ति नै यो घरमा हामीले चाहिँ हस्तान्तरण गरेर यो घर चाहिँ जिम्मा लगाएर उहाँहरूलाई खाना पिना बस्न व्यवस्था गर्नुपर्ने हो। अब हावा हुन्डरीको दिनहरू आइसक्यो। अलिक चाँडोभन्दा चाँडो हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ यो घर हस्तान्तरण गर्नुपर्छ भनेरै सामानहरू लिएर आएर हामीले यो घरमा लगाएका छौँ। बिल छ जस्ताको तस्तै, दोकानमा गएर बुझे पनि हुन्छ, जहाँ गएर बुझे पनि हुन्छ होइन।
हजुर हजुर हजुर,
हामीले सामानहरू पनि डिस्काउन्ट गरेरै सामानहरू लिएर आएका छौँ र उहाँहरूले दिन्छु भनेको चिजहरू चाहिँ जे के के दिन्छु भन्नुभएको थियो, उहाँहरूले त्यो सामान दिनको लागि अथवा त्यो बिल तिर्दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँले भनेअनुसार सङ्घ संस्थाले म यो स्पोन्सर गर्छु होइन, यो कतिले कलर भन्नुहोला, कतिले यो टिन भन्नुहोला होइन, कतिले यो झ्याल ढोका भन्नुहोला, सङ्घ संस्थाले चाहिँ म मेरो नेतृत्वबाट गर्छु है भन्नेको कुरा चाहिँ तपाईँले दिएन भन्नु खोज्नु भयो
त्यतातिर पनि मैले अहिले उ गर्न चाहिनँ, विवाद कसैलाई पनि म ल्याउन चाहन्न र म होइन, म नाम पनि वाचन गर्न चाहन्न।
होइन भनेका सर? अब देश विदेशमा बस्नुहुने दाताहरूले त दिन्छु भनेपछि दिइहाल्छ नि।
हामीले अब आज हाम्रो बेलुका छलफल छ, आज बेलुका हाम्रो छलफल छ, यो 7 जना समितिको छलफल छ, भोलि हाम्रो फेरि अर्को छलफल छ। यो छलफलले निष्कर्ष निकालिसकेपछि त्यो निष्कर्षले के बोल्ने के नबोल्ने हामी त्यतिखेर जान्छौँ र जुन दिन हामी यो घर हस्तान्तरण गर्छौँ, घर हस्तान्तरण गरेको दिन चाहिँ हामी डिटेली जस्ताको तस्तै सबै हामी बताउँछौँ।
हजुर
म किन यो चाहिँ किन भन्दाखेरि यो घर बनाउँदाखेरि रात दिन म खटेको छु, रात दिन हाम्रो सुष्मा बहिनी घरवाला हुनुहुन्छ यहाँनिर।
हजुर हजुर हजुर,
म 2-3 दिनसम्म त बिहान बेलुकाको दिउँसोको खाना पनि खान पाइनँ मैले। मलाई चटपटी बनाइदिएर मैले खाना काम गरिरहेको छु।
त्यो त सर अभियसली हामीलाई थाहा छ, तपाईँले काम गर्नुभएको छ, अबरत्र खटिराख्नु भएको छ।
हजुर,
अब मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट घर बन्दैछ भनेपछि तपाईँले यहाँ रेखदेख गर्ने सबै तपाईँको यहाँ नेतृत्व हो, त्यो हामी बुझ्छौँ। तपाईँले भनेअनुसार भन्नुभयो क्या टोटल 10 लाख जति खर्च भएछ, तर 4 लाख ऋणै छ भन्नुभयो क्या।
ऋण छ, 4 लाख रुपियाँ ऋण छ। किन ऋण छ भन्नुहुन्छ भनेदेखि सिमेन्टको भाउ पनि भत्त बढेको बेला थियो, जहाँसुकै गएर बुझे पनि हुन्छ, यसमा काहीँ दायाँ बायाँ छैन।
हजुर हजुर
हामीले ढोकाहरू पनि अलिकति लगाइहालिसकेपछि हुन त प्लाइवुडको 2500 अथवा त्यस्तो ढोका लगाउनु, तर पनि त्यसमा मिस्त्री खर्च चाहियो, त्यो ढोकाको फ्रेमहरू बनाउनु त्यसमा खर्च धेरै छ। र हामीले चाहिँ ढोकाहरू चाहिँ रेडिमेड लगाएका छौँ। 11वटा झ्याल ढोका छन् तर सखुवाका छन्, सबै सखुवाका छन्, राम्रो छ होइन।
हजुर,
कामहरू पनि हामीले काम पनि राम्रो गरेका छ, घर पनि अलिकति सोचे भन्दा राम्रै घर बनाएको छ, आँगना पनि अलिकति भए पनि ढलाइ गरेका छ, बरामदा छ, घर एकदम स्पेसल घर छ।
महल छ नि सर, घर त महल छ।
यसमा काहीँ कसैले पनि खोट लगाउने छैन। तर हामीलाई दिन्छु भनेर चाहिँ सामान नआउँदाखेरि अलिकति गुनासो लागेको छ। गुनासो मात्रै होइन, त्यो खालमा त म पनि परेँ नि त, किनभने संयोजक भएर काम गरिसकेपछि त्यो सामान आउँछ अनि म काम गरौँला अथवा त्यो आउँछ अनि काम गरौँला भन्नु मिल्दैन कहिले पनि।
हजुर
संयोजक भइसकेपछि जसरी हुन्छ कम्प्लिट गर्नै पर्छ।
हजुर। तपाईँले भनेअनुसार यो अब सङ्घ संस्थाले म यो झार्छु भन्ने बित्तिकै तपाईँले त अर्डर दिने बित्तिकै झार्ने त हो काम यहाँ नरोकियोस् भनेर।
हो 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 हो।
अब विदेशबाट दाताहरूले त म दिन्छु भनेर बोलाइराख्दैन नि त, उसले त 1 रुपियाँ 2 रुपियाँ 1000 500 दिइहाल्ने हो।
होइन, दाताहरूको लागि म दसौँला जोडेर उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र उहाँहरूप्रति म एकदम खुसी आभार व्यक्त गर्न चाहन्छु। र अझै पनि हामीले हिसाब सार्वजनिक गरेको थियौँ, उहाँहरूले पनि यति ऋण लागेको छ भनेर उहाँहरूले पठाइदिनुहुन्छ, हामीलाई विश्वास छ। तर एउटा कुरो के हो भनेदेखि हामीलाई जति पनि देश विदेशबाट दिनुभएको छ उहाँहरूले एकदम स्वच्छ मनले भगवान रूपी दाताहरू चाहिँ जन्मिएर हामीलाई साथ सहयोग गर्नुभएको छ र दाताहरूले दिए अनुसार हामीले काम पनि एकदम राम्रो गरेका छौँ।
हजुर
काहीँ कसैले खोट निकालो, काहीँ त्यस्तो भयो भने त्यसको जवाबदेही म आफै रहनेछु।
हजुर।
यसमा कुनै पनि दायाँ बायाँ कुनै पनि हुनेवाला छैन।
छैन नि सर, तपाईँ जस्तो व्यक्तित्वले 2-4 रुपियाँ खाएर के बन्छ र?
होइन, कहाँ खानु उल्टै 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 गर्छु।
त्यही त अब दिइराख्नु भएको छ। जहिले पनि त आरोप मात्रै लगाएर हुँदैन भन्नुहुन्छ तपाईँले, म त प्रश्न बोल्छु नि त।
हो हो हो।
अब म तपाईँलाई अलिकति जोड्न चाहन्छु, कुन कुन सङ्घ संस्थाले कति कति लाख दिन्छु भनेको थियो, कति कति दियो प्रश्न बताइदिनु है।
होइन, यो होइन, संस्थाहरूले चाहिँ यसरी लाखै दिन्छु भनेर तोक्नु भएको थिएन।
स्पोन्सर त थियो होला नि त, कतिले कलर दिन्छु भन्ने, कतिले टिन।
होइन, हामी यसमा चाहिँ छवटा संस्था जोडिएका छौँ। स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समूह दिदीबहिनी, सचे धराने, सचे धराने समूह दिदीबहिनी र लायन्स क्लब अफ ग्लोरी धरान र चाहिँ हाम्रो चाहिँ हब धरान र सशस्त्र प्रहरी बल 4 नम्बर गढ। हामी चाहिँ चारवटा, हामी चाहिँ छवटा संस्थाहरू हामी जोडिएका छौँ।
हजुर।
छवटा संस्थाहरू हो, छवटा संस्थाहरू नै जस्तो लाग्छ मलाई पनि, छवटा संस्थाहरू हो।
छवटा जस्तो।
तर यहाँ हामी काम गर्दै गर्दा एकदम राम्रो गरेका छौँ र होप धरानका अध्यक्ष मिस्टर पलिखे सरले पनि निकै ठुलो योगदान दिनुभएको छ यहाँ, होइन।
हजुर।
उहाँले पनि रात दिन नभनिकन खटिराख्नु भएको छ। तर अब हामी आज बेलुका हाम्रो मिटिङ छ, भोलि पनि मिटिङ, म मिटिङ बोलाउँदैछु भोलि पनि। अब चाँडोभन्दा चाँडो घर हस्तान्तरण गर्नको लागि म तयारी गर्दैछु। यो घर बनेको अस्ति नै बनेको घर हो, तर त्यो सामान आउँछ अनि गरौँला भनियो।
तयारी गर्नु।
सुरुमा पनि हामीलाई अब त्यस्तै त्यस्तै भयो। अहिले म कुनै पनि यो नामहरू पनि वाचन गर्न चाहन्छु।
घर बनेर यो महिना दिनसम्म त तपाईँले यो कलरै झार्न सक्नु भएन नि।
त्यतिखेर सबैले गाली गरे, धेरैले गाली गरे। मलाई गाली पनि कस्तो भयो भनेदेखि अब अगुवाई भएर काम गरिसकेपछि गाली खानुपर्छ, त्यो राम्रो कुरा हो। किनभनेदेखि अगुवाई हुने मान्छेलाई जसले पनि गाली गर्छ, तर गाली गर्नु भन्दैमा हामीले नकारात्मक सोच बनाउनु हुँदैन।
हजुर
आफू जब गलत छैन भने अर्काले गाली गरेर नाप्नेवाला पनि केही पनि होइन, नाप्नेवाला केही पनि होइन।
हजुर।
आज हामीले यो काम गर्दै गर्दाखेरि यत्तिकै जिम्मेदारी लिएर यत्तिकै तरिकाले यति बजेटमा यस्तै तरिकाले चाहिँ काम गर्नलाई पनि गाह्रो छ। यहाँ चाहिँ श्रमदाताहरू, हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू थुप्रो यहाँ लगानी छ यहाँनिर। उहाँहरूको भौतिक लगानी छ यहाँनिर, आर्थिक लगानी छ, होइन, ठुलो लगानी छ।
श्रमदानै गर्नुभएको छ।
सङ्घ संस्थाहरूको ठुलो लगानी छ यहाँ। सशस्त्र प्रहरी बल, होप धरान, लायन्स क्लब अफ ग्लोरी, स्वतन्त्र नागरिक समाज र हाम्रो सचेत धराने समूह, हाम्रो ठुलो लगानी छ यहाँनिर।
सर अलिकति एउटा बिचमा प्रश्न जोड्न चाहन्छु, हिसाब त गरिसक्नुभयो नि, हिजो यहाँ सुष्मा याखा र सनम याखासँग तपाईँले घरमै आएर दिनभर हिसाब गर्दै हुनुहुन्थ्यो होइन?
हो,
हिसाब त गरिसक्नुभयो नि।
हामीलाई त्यो हिसाब गर्न 3 दिन जति लाग्यो।
हजुर
यसमा चाहिँ के थियो भनेदेखि अब मसँग पनि सबै हिसाब थिएन क्या सर। अब हाम्रो सनम सरले पनि कति अब सामानहरू ल्याइराख्नु भएको थियो, अब त्यो त दुईतिरकै हिसाबहरू गर्नु पऱ्यो होइन।
हजुर
अब यहाँ तपाईँको यहीँ हार्डवेयरमै तपाईँको 1 लाख लगभग लगभग 93,000को सामान आइसकेको छ त्यहीँबाटै होइन।
हजुर
अब त्यसमा चाहिँ अब सनम सरले नि ल्याउनुहुन्छ, त्यहाँ चाहिँ मेरो नाम लेखिएको छ, मैले झुट बोल्नु हुँदैन होइन।
हजुर
सामान अब उहाँले नि अब ल्याइराख्नु भएको छ। कहिलेकाहीँ भ्याएको बेलामा मात्रै यसो फोनबाट मात्रै म मगाइदिने हो र प्रायः जसो सामान चाहिँ उहाँ आफूले ल्याउनुहुन्छ। र हामीले हिसाब लगभग लगभग हिसाबहरू गरिसकेका छौँ।
हजुर।
अब केही दिनमै सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नु लागि।
र म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले दिन्छु भनेको चिजहरू समयमा आउनु सकेन, तपाईँहरूको कार्यव्यस्तता, तपाईँहरूको निर्णय, तपाईँहरूको समस्या थियो होला आफ्नो ठाउँमा, तर त्यो दिन्छु भनेको चिजहरू तपाईँहरूले दिइदिनुहोस्।
हजुर
हामीले यो सार्वजनिक गर्नुभन्दा पहिले त तपाईँहरूले दिएको चिजहरू पनि आयो भनेदेखि पछि
झन् राम्रो हुन्छ। सर, अब तपाईँलाई म अलिकति जोड्न चाहन्छु। अब टोटल 10 लाख जति लगभग लागेछ है घर बनाउँदा खर्च। 6 लाख आइसक्यो भने पनि विदेशबाट पनि ठुलो डोनेसन आएको नि है सर।
भइआएको हुन्छ।
दाताहरूले त्यत्तिको दिल खोलेर सहयोग गरेको।
होइन, यस्तो यो चाहिँ कसरी दिनुभएको उहाँहरूले भन्दाखेरि धरानमा पार्टीको व्यक्ति हुनुहुन्थ्यो, पार्टीको मेयर हुनुहुन्थ्यो भने फेरि यो पैसा उठ्दैन थियो। हर्क साम्पाङ मेयरज्यू चाहिँ एउटा चाहिँ श्रमको पिता, श्रमको एउटा अभियान र त्यत्रो काम गरिराख्नु भएको छ र त्यही श्रमबाट चाहिँ त्यहाँ पनि काम हुने हो भनेर चाहिँ श्रम यो चाहिँ देश तथा विदेशमा बस्ने शुभचिन्तकज्यूहरूले माया गर्नुभएको यो हामीलाई माया गर्नुभएको, समाजलाई माया गर्नुभएको, धरानलाई माया गर्नुभएको, मेयरज्यूलाई माया गर्नुभएको र मेयरज्यूको साथमा हिँड्ने हामी सम्पूर्ण श्रमदाताहरूलाई माया गर्नुभएको यो अन्यथा कसैले पनि कहीँबाट पनि नलिँदा पनि हुन्छ।
हजुर हजुर
यो हामी आज श्रमदान चाहिँ यो श्रमदानको काम चाहिँ यसरी निष्पक्ष तरिकाले गर्दैनथ्यौँ भनेदेखि र यो अभियान सञ्चालन गर्दैनथ्यौँ भनेदेखि यो पैसा उठ्दैन थियो।
हजुर
यहाँ जसले सुकै जतिसुकै कुरा गरे पनि यहाँ हुनेवाला केही पनि छैन। यो श्रमको अभियानलाई हेरेर उहाँहरूले मेयरज्यूलाई हेरेर सहयोग गर्नु। आज सुष्मा र सनमको घर बन्दै गर्दाखेरि हाम्रो चाहिँ नगर प्रमुखज्यूको पनि ठुलो भूमिका यसमा छ, जोडिएको छ।
हजुर।
धरानभित्रको एरिया परेको हुनाले यहाँ चाहिँ ठुलो चाहिँ जो भूमिका जोडिएको छ सर। यो
फेरि मेयर साम्पाङज्यूले अलिक दुखी गरिबहरूलाई चाहिँ माया गर्नु हुँदो रहेछ होइन?
हो माया गर्नु यो अलिकति हामीले अलिक ठुलो बनायो, यो ठुलो भयो क्या अलिकति सबैजनाले भनिराख्नु भएको छ घर अनि होइन सबैजनाले घर ठुलो भयो भन्दै हुनुहुन्छ कि, तर हामीले चाहिँ अलिकति खर्च गरिहालिसकेपछि त्यो ठुलै बनाउँ भन्नतिर गइयो।
होइन सर, बनाएपछि ठुलै त बनाउने हो त, ठुलो बनाउँदा केही बिग्रियो त? बिग्रियो त?
तर तपाईँको जग पनि यसको चाहिँ अब यो स्पेस पनि धेरै छ र जग पनि धेरै राम्रो बनायौँ कि हामीले।
तपाईँलाई अलिकति म जोड्न चाहन्छु सर, विदेशी दाताहरूले त त्यत्रो 6-6 लाख दिनुभयो भने अब केही म संस्थाको नामहरू त भन्दिनँ, ती संस्थाहरूले अब भनिसक्नु भएको रहेछ, कसैले टिन दिन्छु, कसैले कर्नल लगाइदिन्छु, कसैले अब होइन सिमेन्ट दिन्छु भन्नुभएको रहेछ। विदेशमा बस्ने त्यत्रो दर्शक श्रोताहरूले त ट्याक्क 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 अब पैसा पठाइदिनु भयो होइन, थोपा थोपा मिलेर त समुद्र बन्ने हो।
हजुर हो।
यत्रो धरानमा नाम चलेको सङ्घ संस्थाहरूले चाहिँ किन टाइममा पैसा नदिएको?
अब उहाँहरूले अहिले दिन्छु भनेको चिज हामीलाई उपलब्ध गराउनु भयो भनेदेखि हामीलाई 2,88,000 मात्रै ऋण लाग्छ। 2 लाख समथिङ 88-90 हजार, 2,88,000 रुपियाँ, त्यही 2,70-80 हजार यस्तै समथिङ कति ऋण लाग्छ।
सङ्घ संस्थाले 2 लाख जति दिनु बाँकी छ।
उहाँहरूले चाहिँ दिन्छु भनेको चिज हामीलाई उपलब्ध गराउनु भयो भने लगभग 2,70-80 हजार रुपियाँ चाहिँ हामीलाई त्यति चाहिँ ऋण चाहिँ लाग्छ फेरि लाग्न चाहिँ। तर घर जस्तो कुरा हो, घर बनाउनको लागि मामुली कुरा छैन र अगुवाई भएर काम गर्नको लागि पनि मामुली कुरा छैन, घर बन्ने कुरा हो।
हजुर
फेरि अब नेपालमा महँगी आइयो, फेरि हामीले अलिकति यो अन्डरग्राउन्ड गऱ्यौँ, सबै बिजुलीहरू पनि अन्डरग्राउन्ड गरेका छौँ, सबै अलिकति सिस्टम। भोलि त्यो दाताहरूले दिएको पैसा चाहिँ हामीले चाहिँ बालुवामै पानी हाले जस्तो भएछ है, कस्तो खत्तम भन्ने खालको भावना चाहिँ नहोस् भनेर काम चाहिँ अलिक राम्रो गर्यो।
हजुर सर, फेरि यति राम्रो तपाईँहरूले काम गर्दै गर्दै यहाँ विरोधीहरूले त चित्त पनि दुखाउँछ, किन त्यत्रो ठुलो बनायो भनेर डाहा गर्नेहरू पनि हुन्छ नि त।
होइन, भनिराख्नु भएको छ, मलाई भनिराख्नु भएको छ त्यति ठुलो घरको आवश्यकता थिएन, यो थिएन, त्यो थिएन, किन त्यो टोइलेटमा चाहिँ त्यो ऊ लगाइदियो, टाइल्स लगाइदियो, किचनमा किन टाइल्स लगाइदियो, त्यो पानीको धारा किन बनाइदियो, ए त्यत्तिकै गरेको जिम्मा दिएको भए पनि हुन्थ्यो भनेर यो घर तपाईँको माथि छाना नलगाइकन आधी आधी भन्दाखेरि घर हस्तान्तरण गरिदिनु भनेको थियो मलाई, तर म नाम लिन चाहदिनँ।
राम राम र गर्न भन्दै नभन्दै हस्तान्तरण, यो त अरूले भन्ने आँटै गर्ने सङ्घ संस्थाको साथीहरूले नै भन्नु होला,
हो, हस्तान्तरण गरिदिनु भनेको होइन, अरू होइन, म त्यहाँ।
सानोतिनो मान्छेले भन्दैन नि सर यस्तो।
अनि एउटा कुरो के पनि छ भनेदेखि कसैले चाहिँ अब के भन्ने, कसैले के भन्ने, कसैले के भन्ने, धेरैजनाको कुराहरू आए र मैले चाहिँ अब त्यसमा त्यो जे पायो त्यही शब्दमा बिक्नु हुँदैन, भोलि मलाई समस्या निम्त्याउँछ है भनेर काम चाहिँ अलिकति राम्रैसँग गरौँ भनेर लागि परेको।
म चाहिँ के भन्छु भने नि होइन लिला सर, तपाईँ खुट्टा डगमगाउने होइन, अरूले खिचेन भने पनि सत्य कुरा बोल्नुहुन्छ भने सर्वजित किराँतीले खिच्छ।
हजुर, होइन, मैले अहिलेसम्म बोलेका चिजहरूमा त्यस्तो कुनै पनि गलत बनावटी अहिलेसम्म मेरो काहीँ पनि
म छातीमा हात राखेर भन्छु कि सर, प्रधानमन्त्री मन्त्रीले कहाँ भ्रष्टाचार गर्छ, काम गर्छ, बिगार्छ भनेर हिँडेको छु, सङ्घ संस्था केही पनि होइन, म सिधै भनिदिन्छु।
हो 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 अब
सत्यको पक्षमा हिँडिन्छ। बरु मलाई कसैको अगाडि राम्रो हुनु छैन, जनताको साथ सहयोग पाएँ भने त्यही हो मेरो लागि।
हो होइन, जनताको साथ सहयोग आज हामीले पनि त यहाँ जनताको साथ सहयोग, विश्वास, भरोसा पनि पाइयो। एउटा कुरो त्यो भयो भनेदेखि अघि पनि मैले भनिहालेँ, यहाँ श्रमदाताहरूको चाहिँ ठुलो लगानी छ यो घरमा।
हजुर
हाम्रो स्वतन्त्र नागरिक समाजको ठुलो लगानी छ यहाँनिर, भौतिक लगानी त्यहाँ यहाँ धेरै छ। यहाँ तपाईँको यहाँ यति चाँडो यो घर त 6 महिना, 7 महिना, 9 महिना, 1 वर्ष लाग्छ नि सर यो घर बनाउनु।
हजुर हजुर
यो घर बनाउनु पर्यो भने लगभग लगभग 1 वर्ष न होइन 9-10 महिना लाग्छ यो घर बनाउनु। हामीले त मिस्त्री, हाम्रो त यो तपाईँको प्राविधिक क्षेत्रमा पनि खर्च छ नि त।
हजुर।
हाम्रो प्राविधिक क्षेत्रमा पनि खर्च छ, कुन कुन क्षेत्रमा खर्च छ पछि
त्यत्रो सशस्त्र बलबाट तपाईँहरूलाई फ्रीमै सघाउनु भयो राष्ट्र सेवकहरूले।
हो हामी पर्सि हामी होइन हो पर्सि हामी सार्वजनिक गर्दाखेरि सबै त्यो हाम्रो चाहिँ प्राविधिकतिर कति खर्च भएको छ हामी त्यो सबै डिटेल बताउँछौँ।
मैले चाहिँ नि सर बुलन्द आवाज उठाउँदैछु होइन, म नाम त भन्दिनँ, काठमाडौँमा सायद उहाँ जतिको ठुलो होइन समाजसेवी छैन पनि हुँदैन पनि, त्यस्तो पत्रकारलाई पनि मैले ठिक गरेको छु क्या।
हो होइन,
विदेशबाट डोनेसन गरेर आफूले संस्था चलाएर ठुलो दम्ब गरेर हिँड्नै मिल्दै मिल्दैन।
मिल्दैन,
समाजसेवी शुद्ध गर्ने भने त महावीर पुन, डाक्टर महावीर पुन जस्तो हुनुपर्छ, साधक जीवन।
होइन होइन, हामीले सामान्य नै गर्नुपर्छ। यो जे पाए त्यही, जसो पाए त्यसै गरेर हुँदै हुँदैन,
फोटो खिच्नेको पछि मात्रै लाग्ने हो त, देश बन्छ त्यसरी।
हुँदैन। होइन, यो फोटो खिच्ने मात्रै कसरी लाग्ने हो भने हामीले केही गर्नै सक्दैनौँ, केही गर्न पनि सक्दैनौँ। तर मैले केही गर्दैछु भन्ने कसैलाई लाग्छ भने पनि ढिलो चाँडो उसको पनि रिजल्ट निस्किन्छ।
मैले यो कुरा किन तपाईँलाई राखेँ भने अब ठुलो घर भयो भनेर त तपाईँको टिम बाहेक, सङ्घ संस्थाको व्यक्ति बाहेक अरू जनताहरूले त भन्ने आँट गर्दैन नि हौ।
होइन, धेरैजनाले नि अब ठुलो घर, अलिकति ठुलो घर भयो भन्ने कुराहरू आइरहेको छ र मलाई प्रेस पनि छ, दबाब पनि छ। तर दबाब र प्रेस भन्दा पनि कमसेकम यो घरले भविष्य व्यवस्थापन गर्छ, बालबच्चा व्यवस्थापन गर्छ, परिवार व्यवस्थापन गर्छ र कोही मान्छे आएर हेर्दाखेरि भोलि विदेशमा जो व्यक्तिले बसेर चाहिँ सहयोग गर्नुभएको छ, भोलि उहाँहरूले चाहिँ हामीले सहयोग गरेको घर चाहिँ कस्तो बनेछ भनेर ठ्याक्क उहाँहरू आएर हेर्नुभयो भने कति खुसी हुनुहुन्छ उहाँहरू पनि।
यो बनेकै सर
हामीले सहयोग गरेका थियौँ, यति राम्रो यति ठुलो घर बनेको छ भनेर उहाँहरूले पनि एकदमसँगले चाहिँ विश्वास र खुसी पनि व्यक्त गर्नुहुन्छ।
एक महिना जति त यो कलरै लाउनु भएन क्या यो घर। मैले पनि भोजपुर जानाले भ्याइन यता रिपोर्टिङ गर्नु
हामी होइन, हामी निकै हामीलाई निकै लाग्यो। होइन, मैले अघि भनिहालेँ त, यो घर कम्प्लिट गरेर हामी निकै लामो समय, 1 महिनाभन्दा बढी हामी पर्ख्यौँ, हरेक चिजहरू अब पर्ख्यौँ। अब के गर्ने, बाबुसँग सामान पनि थिएन। अब त्यस्तै अब बिजुलीका चिजहरू हरेक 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 समस्याहरू यहाँ छन्। अब बिजुलीको सामानलाई कति पर्छ, बिजुलीको त्यो अन्डरग्राउन्ड गराउने तारलाई कति पर्छ, यो स्विच बोर्डहरूलाई कति पर्छ, त्यो सबैलाई थाहा छैन। कसैले झुट बोलेर र कसैले यहाँ चिज जे पाए त्यही बोलेर हुँदै हुँदैन, यहाँनिर हुँदैन।
हुँदै हुँदैन। ल सर अलिकति भिजिट गरौँ, तपाईँ खुट्टा डगमगाउने होइन, हामी त्यस्ता सङ्घ संस्थालाई तलाउँछौँ।
ल होइन, यहाँनिर अब हाम्रो चाहिँ अब किचन, अब किचनमा पनि हामीले अब यसरी सबै अन्डरग्राउन्ड गरेका छौँ।
त्यही त्यो टायर पनि यस्तो महँगो लगाइदिनु भएको छ।
बिजुली बिजुली पनि यसरी हामीले चाहिँ यसरी अन्डरग्राउन्ड गरेर ठ्याक्क मिक्सरहरू चलाउनको लागि, यता मोबाइल चार्ज गर्नको लागि, उ त्यहाँ फ्रिजको लागि हामीले राखिदिएका छौँ।
हजुर,
अब पानी, अब यहाँ चाहिँ पानीको धारा टक्कसँगले पानी ट्याङ ट्याङ पानी। अब
यो कलरै राम्रो लगाइदिनु क्या टायर।
यो पनि अब राम्रो छ, यो पनि अलिकति अब राम्रै होस् न भन्नेतिर गरेको हो होइन।
हजुर,
र अर्को कुरो के छ भन्नुहुन्छ भने जे पाए त्यही खर्च गर्ने हो, जे पाए त्यही गर्ने हो भने त
तपाईँलाई अब यो धारा पनि नबना भन्नु होइन?
होइन, अलिकति सिस्टमेटिक तरिकामा जाउँ भन्ने मेरो भनाइ हो। अब यहाँ तपाईँको अब टोइलेटहरू पनि यहाँनिर अब पानीहरू सबै अब तयारी छँदैछ, अब नुहाउने पनि अब तयारी छ, त्यहाँ ट्याङ ट्याङ पानी झर्छ होला हो, धारा छ।
आइहाल्छ नि लिला सर, यत्तिकै
अब यहाँनिर पानी तताउनु पऱ्यो भने उता स्विचहरू पनि हामीले राखिदिएका छौँ।
तातो चिसो पनि।
त्यो होइन, त्यो मेसिन चाहिँ राखेको छैन, स्विच मात्रै राखिदिएका छौँ। भोलि पर्सि सामान हो पछि यो भयो भनेर राम्रै छ।
हजुर, सम्भावना छ,
अब यतिको चिजलाई नराम्रो भन्नु मिल्दैन, मिल्दैन।
मिल्दैन मिल्दैन मिल्दैन।
अब हलै हेर्नु नि, अब यत्रो हल छ। अब हाम्रो यो चाहिँ बैठक रुम भन्छौँ नि हामी, बैठक रुम हेर्नु त,
हजुर, sitting room राम्रो छ
बैठक रुम हेर्नु न, यहाँ बैठक रुम
सर। अनि यो अरू मिडियामा यसो मैले अघि हेरेँ झलस, अनि सायद पनि हेर्दै हुनुहुन्छ अरे होइन, सनम याखा र सुष्मा बहिनीले।
अलिकति साइड हेरेरै सर्भिस गर्नुपर्छ होला जस्तो लागिरहेको छ भने।
हजुर, होइन घर सर त सायद त हेर्नुपर्छ।
अब यो तपाईँको अब यो बरन्डाहरू पनि ढलाइ सलाइ गरेको छ, यो सबै यो सिमेन्टीको हो यो होइन, हामीले पिलर हालेको
हजुर हजुर हजुर। होइन सर, यत्तिको राम्रो बनाउनु भएको छ, किनभने अब अहिलेको होइन श्रमपिता हर्क साम्पाङ लगायत तपाईँको नाम जोडेपछि त यो कमसल भएको भए त म पनि भएन भन्थेँ।
हो। अनि होइन तपाईँको
मैले त भने त अस्ति पनि त माथि किन लाउनु भएन पलाइ भनेर भने त।
होइन त्यो यहाँ खर्च नि, त्यो खर्च यो त्यो सोचेर सोच्नै सकिँदैन।
हजुर
अब तपाईँको आँगनाहरू पनि ढलाइ गरी अलिकति अलिअलि अलिअलि गर्दा गर्दै घर बनाउने चिजमा चाहिँ खर्च आइ नै हाल्दो रहेछ क्या।
हजुर हजुर।
खर्च चाहिँ जति कन्ट्रोल गर्छु भने पनि खर्च चाहिँ आइहाल्यो। मैले अलिकति यहाँ कन्ट्रोल गर्दै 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 जाँदाखेरि पनि
तपाईँको त सर श्रमदानले धेरै थिएको नि
यो घर नि, यो घर सुरुदेखि जगदेखिको हिसाब गर्ने हो भने कमसेकम पनि मैले घर बनाएको 27-28 लाख रुपियाँ लाग्छ यो घर बनाउँदाखेरि।
हजुर कर्मीहरू 27। यो मैले पनि हेरेँ कि सर यो तपाईँहरूको 5-6 लाख त यो तल जग खन्दै जान्थ्यो क्या,
तपाईँको यो जगको फाउन्डेसनसम्म आउँदाखेरि यति यो कम्प्लिट गर्दैखेरि 6-7 लाख सकिन्छ नि सर।
सकिन् त।
यो जस्तै व्यक्तिले ठेक्कामा दिने हो, त्यसरी गर्ने हो भने 6-7 लाख रुपियाँ सकिन्छ सर।
हजुर।
किनभने यहाँ त अब श्रमदाता धेरै अनगिन्ती श्रमदाताज्यूहरू हाम्रो चाहिँ खट्नु भएको छ नि त।
धरान चाहिँ यस्तो सहर हो कि सर, अब यो सुविधा सहर भएको कारणले गर्दा श्रमदानमा चाहिँ जनताहरू जुटिहाल्नुहुन्छ।
हो होइन, एकदम यहाँ पनि एकदम जोड दिनुभयो। स्वच्छ धरानेसम्म हाम्रो म्याक्स टिमहरू भयो, हाम्रो चाहिँ के अरे स्वतन्त्र नागरिक समाजहरू भयो, 17 कपहरू भयो, यहाँ निकै ठुलो माहौल भयो।
हजुर
र यहाँ हाम्रो एकजना उसबाट पनि आउनुभएको छ, चर्चबाट पनि आउनुभएको छ, ठुलो टिम आउनुभएको छ चर्चबाट पनि, सशस्त्र प्रहरी बलबाट पनि हुँदै जत्थै आउनुभएको थियो सुरुमा सफा यहाँ उ गर्नको लागि होइन सर।
हजुर हजुर हजुर
यहाँ त अब जनताको त धेरै लगानी छ नि, तर घर चाहिँ जे होस् चित्तबुद्ध छ।
हजुर।
अलिकति मान्छेले हेर्दाखेरि खर्च आयो भन्ने जस्तो चाहिँ हुन्छ, तर तपाईँको एकदम घरको हिसाबले त्यो खर्च केही पनि होइन, नर्मलै हो सर घरको हिसाबले।
होइन नर्मलै हो
तर यो चाहिँ सामान र हामीले मिस्त्रीहरूलाई मात्रै दिएको पैसाहरू हो त्यो, अरू कसैले काहीँ केही त्यस्तो गरेको छैन त्यो सामान।
सर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ।
अब म के भन्न चाहन्छु भनेदेखि, म के भन्छु भनेदेखि अब साल्पा सिलिचुङ मिडिया हेरेर हाम्रो सर्वजित सरको पनि जे जति साथीभाइ दाजुभाइ दिदीबहिनी शुभचिन्तकजीहरू हुनुहुन्छ, हाम्रा जे जति हुनुहुन्छ, हामी अब केही दिनमा हस्तान्तरण गर्छौँ।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ? ऋण पान पनि अलिअलि रहेछ,
हस्तान्तरण गरेको दिन हामी यो सबै बाँकीहरू पनि मैले अब यहाँ भनिसकेको छु, अझै ती बाँकीहरू पनि हामी भन्छौँ र त्यो बाँकीको लागि पनि तपाईँहरूले माया गरिदिनुहोस् र हामीलाई माया गरेर यो सनम र सुष्मा बहिनीहरूलाई पनि माया गरेर, सञ्चारकर्मीज्यूहरूलाई पनि माया गरेर तपाईँहरूले सकेको अलिअलि एक थुकी सुक, थुकी, एक थुकी सुकी र 100 थुकी नदी भनिन्छ, थोपा थोपा मिलेर नदी बन्ने हो।
थोपा थोपा मिले। हजुर हजुर।
तपाईँहरूको सानो सहयोगले नै हामीलाई चाहिँ ठुलो राहत मिल्नेछ। तपाईँहरूले सहयोग गरिदिनुहोस् र तपाईँहरूले गरेका सहयोगहरू हामी यो सञ्चार माध्यमबाटै हामी हस्तान्तरण गर्ने काम पनि गर्छौँ र ऋण तिर्ने पनि काम गर्छौँ। र तपाईँहरूलाई पछि सम्पर्कमा ल्याएर हामी फेरि यही ठाउँमा बोलाएर तपाईँहरूलाई फेरि भिन्दै एउटा कार्यक्रम पनि हामी गर्छौँ। र साल्पा सिलिचुङ मिडियालाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्टमा सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु म।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस् सर।